कतारमा कसरी हुन्छ मलाई, म मास्क लाएर काम गर्छु बरु, होइन होइन भनेदेखि मेरो सिचुएसनमा मलाई जसले जिस्काए नि जिस्काओस् म काम चाहिँ गरेर खान्छु, मलाई कतारसम्म टेकाइदिनु दाइ, यो क्रेटा गाडी तपाईँलाई म आजै बुझाउँछु, त्यही गाडी चढेर गएको थिएँ, त्यहाँ छ त्यो गाडी, आजै बुझाउँछु, मलाई त्यति गराइदिनु भनेको हुन्छ भनेर उहाँले आश्वासन दिनुभयो। म बाँचेँ भने म यो 10 वर्ष 20 वर्ष कति लागोस् यो दुनियाँलाई मैले गलत गरेको छैन। ऊ स्पेसल उसको चाहिँ के, उसले त आफूले खाँदाखेरि पनि त्यो काम कहाँबाट कसरी गर्ने भनेर सोचेर खान्थ्यो होला कि, खाना कुराको कहिले पनि स्वाद लिएन यो मान्छेले। किनभने नुन लागेछ भनेर सोध्यो भने अँ लाग्यो होला, ला मैले त खाइसकेँ भन्ने, त्यसरी काम गरेको मान्छे। हामी त केही न केहीको अहिले तपाईँलाई मैले इन्टरभ्यू लिँदा मलाई स्वादले दिउँ जस्तो भइरहेको छ नि त इन्टरभ्यू, जे चिजको पनि स्वाद लिएर काम गर्न मन लाग्छ। तपाईँले काहीँ काम गर्नुहुन्छ, तपाईँको डेडिकेसन छ भने त्यसमा स्वाद लिऊ भन्छु म उसलाई, त्यही भन्छु कि स्वाद लिऊ, त्यो स्वादलाई पछि देख्ला भगवान्ले एक न एक दिन देख्छ भन्थ्यो। मलाई थाहा भइसकेको थियो यहाँनिर अब हामीलाई दुःख दिनेवाला छन्, थाहा भइसकेको थियो मलाई कि म एकदमै सोझी केही थाहा नभएको मान्छे भइदिएको हुन्थ्यो। भगवान्लाई धेरै भने मलाई सोझी केही थाहा नपाएको किन जन्माएन भनेर मैले यति भगवान्लाई गाली गरेँ कि त्यो टाइममा। अनि मलाई थाहा भइसकेपछि अब मैले सास फेर्न पाउँदा, हामीले सास फेर्न पाउँदैन भने चाहिँ म इन्डिया कसरी जाने, इन्डियाको बोर्डरमा गएर काम गरेर बस्छु। किन भन्दा मैले सीतारामजीलाई पहिला के भन्थेँ भने कतिचोटि उसलाई त्यो फ्रस्ट्रेसन आउँथ्यो नि त उसको नि, अब फिल्म क्षेत्रमा फ्रस्ट्रेसन आइराख्दाखेरि बाबा पिर नगर्छ है, म नाङ्लो व्यापार गरेर भने हजुरलाई खुवाउँछु, काम गरेर खानालाई कोही सानो ठुलो हुँदैन भन्थेँ मैले। त्यो भन्ने सिद्धान्त बोकेको भएर उहाँले तिमी छौ नि मेरो आधार भन्नुहुन्थ्यो क्या जहिले पनि। अनि त्यो भएर मलाई त नेपालमा त मैले नाङ्लो व्यापार गरेर खाएँ भने यत्रो भ्रष्टाचारी देखाउनलाई नाङ्लो व्यापार गरेर खाइ भन्छ होइन, अलिकति सरसापट गरेर केही चिज जाए जता बेचेर खाउँ भने पनि यहीँबाट ल्याएको रहेछ र त्यहीँबाट बेचेर खाने रहेछ भन्ने हुन्छ।
त्यही त, कहाँबाट आयो पैसा भन्छ।
अब मैले नेपालमा त गरेर खान त नपाउने भएँ। अब मलाई थाहा छ म बाँच्न चाहिँ पर्छ है, पहिला सुरु म बाँचेँ, मेरो श्रीमान बाँच्छन्, मेरो छोरी बाँच्छिन् होइन। अब म बाँच्ने चाहिँ कसरी त, यहाँ त मैले बाँच्न नपाउने भएँ। त्यसपछि मैले इन्डिया गएर भए पनि म काम गर्छु बाबा, इन्डियामा केही गरेर वातावरण मिलाउनु न, हजुर यहाँ सिंहदरबार यता धाइरहँदा म त्यहाँ काम गर्छु, दुवैजना बाँच्न चाहिँ पर्यो पहिला सुरु भन्ने भयो कि। अनि त्यसो भन्दाखेरि त्यहाँ कोसिस गर्न कि एकजना कतार सोचेँ 2022मा होइन, वर्ल्ड कप भएको त्यो बेलामा सोच्नु म कति पीडित थिएँ होइन।
इन्डियाभन्दा अरू कन्ट्री सोच्नु भएन र?
कतार जानलाई एकजना त्यहीँको दाइलाई एकदमै हामीसँग फ्यामिली नजिक हुनुहुन्थ्यो, म उहाँको नामहरू लिन चाहन्न किनकि म उहाँको फ्यामिलीसँग एकदम नजिक छु, मैले सबैलाई माया श्रद्धा गर्छु होइन। तर मैले उहाँलाई चाहिँ सिद्धरामजी र मनै गएर त्यो क्रेटा गाडी हामीसँग त्यो बेलामा थियो कि, त्यो बेला गइसकेको थिएन, क्रेटा गाडी थियो, उहाँलाई रिक्वेस्ट गरेर दाइ मलाई यहाँबाट बोर्डर कटाइदिनु, तपाईँलाई लाग्छ हामीले छलकपट केही गरेको छ? छैन। कतारमा कसरी हुन्छ मलाई, म मास्क लाएर काम गर्छु बरु होइन, होइन भनेदेखि मेरो सिचुएसनमा मलाई जसले जिस्काए नि जिस्काओस् म काम चाहिँ गरेर खान्छु, मलाई कतारसम्म टेकाइदिनु दाइ, यो क्रेटा गाडी तपाईँलाई म आजै बुझाउँछु, त्यही गाडी चढेर गएको थिएँ, त्यहाँ छ त्यो गाडी, आजै बुझाउँछु, मलाई त्यति गराइदिनु भनेको हुन्छ भनेर उहाँले आश्वासन दिनुभयो।